नमस्कार, कार्यक्रम आजका कुराबाट म युवराज नेउपाने। समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की, रेडियो मनको मझेरी 91 मेगाहर्ज पहलमानपुरका साथै अनलाइनमा रेडियो पश्चिम आवाज .org.np बाट तपाईँ संसारभरि यो कार्यक्रम प्रत्यक्ष रूपमा यतिखेर सुनिरहनु भएको छ। साथै सामुदायिक रेडियो पश्चिम आवाजको अफिसियल फेसबुक पेज मार्फत हामीलाई संसारभरि यो कार्यक्रम प्रत्यक्ष रूपमा तपाईँ हेरिरहनु भएको छ। कार्यक्रम प्रत्येक दिन साँझ 6 बजे, साँझ 7 बजे र भोलिपल्ट बिहान 7:30 बजे पुनः प्रसारण तपाईँले सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस, कुराकानी र संवाद गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी योग विज्ञानका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खास गरी योग साधना धेरैको पछिल्लो समय रोजाइको विषय बनेको छ र खास गरी योगकै माध्यमबाट धेरैले आफ्नो जीवन अथवा आफ्नो जीवनमा स्वस्थताको अनुभूति गरिराखेका उदाहरणहरू पनि हामी समाजमा धेरै देख्न सक्छौँ। र पछिल्लो समय योग विज्ञानको अवस्था के छ, योगले कस्ता किसिमका फाइदाहरू गर्छ र योग गर्न किन आवश्यक छ, धेरै मानिसहरू योगप्रति आकर्षित भइराखेको सन्दर्भमा योग गर्न किन आवश्यक छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। जसका लागि आज मैले स्टुडियोमा निम्त्याएको छु पतञ्जलि योग समिति नेपाल, सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला लम्कीचुवा नगर समितिका संस्थापक अध्यक्ष तथा पतञ्जलि योग समिति नेपालका कैलाली जिल्ला उपाध्यक्ष, उहाँ वरिष्ठ योग प्रशिक्षक पनि हुनुहुन्छ। विगत 18 वर्षदेखि उहाँले योग साधना, योग प्रशिक्षण दिँदै आइरहनु भएको छ। देशमा मात्र होइन, विदेशमा समेत उहाँले योग कक्षा सञ्चालन गरिसक्नु भएको छ र बेला बेलामा विदेशमा गएर पनि उहाँले आफ्ना अनुभव, आफ्ना योग साधनाहरूमा समर्पित वरिष्ठ योग प्रशिक्षक खडानन्द सापकोटा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। सापकोटाजी, स्वागत छ यहाँलाई आजका कुरामा।
नमस्कार नमस्कार, मेरो पनि यहाँहरूलाई सम्मान गर्नु।
के छ, अहिले व्यापक रूपमा योग अभियानमा लागिरहनु भएको छ, लम्कीचुवा नगरमा विभिन्न ठाउँमा योग शिविर सञ्चालन गर्नुभएको छ। यो अभियान के हो, किन योग शिविर, योग विज्ञान शिविर यहाँहरूले सञ्चालन गरिरहँदाखेरि त्यसको प्रभाव के पाउनु भएको छ, त्यसको परिणाम के उपलब्धि भइराखेको छ आजको दिनमा आइपुग्दा?
वास्तवमा योग साधना जीवनको अपरिहार्य भइसकेको छ, किनभने यो विज्ञानले साबित गरिसकेको छ। आज विश्वका 200 राष्ट्रमा विश्व योग दिवस मनाउने जुन हरेक मान्छेले विश्व योग दिवस मनाउने, हरेक राष्ट्रले मनाउने जुन अभियान आएको छ, योगले आज विज्ञानले साबित गरेको छ कि योगले सबै शारीरिक तन्दुरुस्तीका लागि योग अपरिहार्य भयो भन्ने कुरा यहाँले आफैले भनिसक्नु भएको छ। वास्तवमा आज लम्कीचुवा नगरपालिका योगमय भएको छ। यो धेरै लामो प्रयास, करिब करिब आजभन्दा 18 वर्ष अगाडि म लम्की जेसिसको भवन निर्माण पश्चात मैले यो योग साधनालाई त्यो भवन निर्माण हुँदाकै वर्ष मैले उद्घाटनमा योग शिविर सञ्चालन गरेको थिएँ। त्यहाँदेखि त्यसलाई कन्टिन्युटी दिने क्रममा धेरै पहिला एकचोटि लहर योगमा आयो, फेरि बिचमा आएर सुस्तायो, फेरि अहिले चाहिँ झन् एकदमै लहर बढेको छ। हरेक हस्पिटलबाट फिर्ता भएका मान्छेहरू हरेक समस्यामा औषधिको बोराका बोरा खाएर, औषधिको खाने जति खाएर केही उपाय नलागेका मान्छेहरू आज तन्दुरुस्त भएर घरमा एउटा स्वच्छ दीप प्रज्वलित भएर बसेका छन्। यो योगको प्रभाव हो। यो त्यस कारणले यो सम्बन्धमा मैले भन्नुभन्दा पनि के अरे संस्था आफै बोल्छ होइन भन्ने कुराहरूलाई म आत्मसात गर्छु। म धेरै कुरा बोल्नभन्दा पनि काम गरेर देखाउने मान्छे हो।
जस्तो योगले रोगहरू निको भए उदाहरणहरू पनि छन् अहिले,
एकदमै 100% रोग निको भएका छन्। शारीरिक शरीरमा भएका विभिन्न टाउको दुख्नेदेखि लिएर पेटमा ग्यास्ट्रिक, कब्जियत, अल्सर जस्ता, क्यान्सर जस्ता समस्याहरूलाई पनि समयमै योग साधनामा एकदमै नियमपूर्वक र लगनशीलताका साथ हाम्रो प्याकेज अनुसार गयो भने 100% ठिक भएका उदाहरणहरू छन्, किनभने यो विज्ञानले साबित गरेको छ।
यो कसरी रोगहरू ठिक हुन्छ योगसँग अथवा रोगहरूको सम्बन्ध कस्तो, कसरी चाहिँ त्यो मान्छे निको हुने उदाहरणहरू अथवा योगकै कारण योग गरेरै निको हुन्छ कि अथवा त्यसको कुनै औषधि सेवन गर्नुपर्छ कि के छ?
औषधि सेवन गर्नु पर्दैन, यसको सिस्टम हुन्छ। किनभने हामी बिहान 3 देखि 3:30 बजे उठ्छौँ, ब्रह्म मुहुर्तको समयमा उठ्छौँ, अनि हामी टोयलेट बाथरुम मन्जन ब्रुस गरेर नुहाइधुवाइ गरेर सफा हुन्छौँ। त्यसपछि हामी तातो पानी 2 देखि 3 गिलास तातो पानी खान्छौँ। अनि असाध्य रोगीलाई हामीले मेथी पानी बेलुका भिजाएर राखेको मेथी पानी खुवाउँछौँ।
अनि त्यो मेथी पानी अथवा 3 गिलास तातो पानी खाएर गएको मान्छेको टोटल ब्लड हामी विभिन्न मन्त्र पाठ गराउँछौँ। अनि योगिक जगिक सूर्य नमस्कार दण्ड बैठक गराउँदाखेरि शरीरका सम्पूर्ण हर्मोनहरू एक्टिभ भएका हुन्छन्, सबै चाहिँ प्वालहरू खुलेका हुन्छन्। 72 करोड 72 लाख 10,210 201 प्वालहरू हाम्रो शरीरमा विद्यमान छन्। ती प्वालहरूबाट विकार चिज भित्रबाट निस्किएको हुन्छ भने ताजा अक्सिजन भित्र प्रवेश गरेको हुन्छ। त्यस कारणले त्यस्तो अवस्थामा रोग प्रतिरोधात्मक शक्ति त्यो योग साधकमा तयार हुन्छ। अनि उसको रगतमा ताजापन आउँछ, ताजा रगत सञ्चालन हुन्छ शरीरमा। त्यस कारणले एकै दिनमा होइन, क्रमशः रेगुलर हामीले त्यो योग साधकलाई त्यो नियम र परिधिहरू सबै सिकाएका हुन्छौँ। यदि तपाईँ स्वच्छ रहनुहुन्छ भने यो प्रक्रियामा तपाईँहरू अगाडि बढ्नुपर्छ। बिहान 3 साढे 3 उठ्नुपर्छ अनि बिस्तराको माया गर्नु हुँदैन। अनि नुहाई धुवाई टोयलेट बाथरुम गरेर तातो पानी खाएर अनि योग साधनामा ड्रेस लगाएर आउनुहोस्। अनि हामीले भनेका प्याकेजमा पूर्ण रूपले गर्नुहोस्। अनि त्यति भइसकेपछि हामी 8वटा प्राणायाम गराउँछौँ। 8वटा प्राणायामले भित्रको इन्टरनल सफ्टवेयर सफा गर्छ, भित्रको चाहिँ पाटपुर्जा।
के छ यो जनमानसमा कतिको प्रभाव परेको छ अहिले पछिल्लो समय? तपाईँहरूले त लम्की चुवाका धेरै ठाउँहरूमा, हुन त यहाँ मात्र होइन धेरै ठाउँमा चाहिँ योगहरू आफ्नै ढङ्गले कक्षाहरू सञ्चालन भइरहेछन्। बृहत योग विज्ञान शिविर, योग शिविरहरू सञ्चालन गर्नुभएको छ। कतिको प्रभाव छ, सहभागिता कतिको पाउनु भएको छ, त्यसको सदुपयोग कति गरिरहेका छन् जनताले?
वास्तवमा भन्ने हो भने जनसङ्ख्याको आधारले 10% मान्छे मात्रै योगमा आइरहेको छ, 90% मान्छे अझै सुतेको छ। हामीले गरेको प्रयासले हिजो 1% मान्छे पनि आउँदैन थियो भने आज 10%मा पुर्याएका छौँ। ती वास्तवमा एक न एक दिन योगको शरणमा हरेक मान्छे आउनै पर्छ, किनभने आज विषादी हरेक चिजमा विषादी छ। यो विषादीले शरीरभित्र शरीरलाई फाइदा पुर्याएको छैन। अर्ग्यानिक आइटम हामीले कुनै पनि खान पाउँदैनौँ, यहाँ सबै चिज विषादीबाट निर्माण भएको छ। तसर्थ विषादीयुक्त चिजमा खाएको व्यक्तिलाई योग साधना बाहेक औषधिले दबाई भनेको दबाएर राख्ने चिज हो, केही दिनलाई ठिक हुन्छ, त्यसपछि फेरि जागिहाल्छ। तर जरैदेखि निर्मूल बनाउनु छ भने योग साधना मात्र एक मात्र विकल्प हो, अरू कुनै विकल्प छैन। र अहिलेको जनमानस योगप्रति अत्यन्त आकर्षित भइरहेको छ। तर उसले कतिपयको केही सेड्युल मिलेको छैन, कतिपय उठ्नै सक्दैन बिहान, ह्याबिटै बनाउन सकिरहेको छैन, चाहना छ भित्र तर उठ्न सकिरहेको छैन, कहिले ढिला उठ्छ, अब के जाने ला, यति ढिलो गयो मान्छेले के भन्ला भन्ने सोचेर पनि उनीहरू जान सकिरहेको छैन।
यो खास बिहानै योग गर्नुको केही कारण छ, वैज्ञानिक कारण अथवा चाहिँ व्यावहारिक कारण? किनकि दिउँसो प्रायः योग गरिन्न, बिहानै योग गरिन्छ, के हो कारण खास यो?
हो, यसको खास कारण त खाली पेट हुनुपर्छ, खाली पानी मात्र खाएको हुनुपर्छ होइन। खाली पेटमा योग साधना गर्नाले र तातो पानी खाएर गएको अवस्थामा त्यो ताजा रगतमा परिणत हुने हुँदा बिहानमा योग साधना गर्नु वैज्ञानिक रूपमा चाहिँ एकदमै क्लियर छ। र ब्रह्म मुहुर्तमा उठ्ने बानी र बिहान एकदम भाइटल अक्सिजनहरू बगिरहेको हुन्छ, त्यो भाइटल अक्सिजन शरीरमा प्रवेश गराउन सक्यो भने शरीरको सम्पूर्ण अङ्ग प्रत्यङ्गले अक्सिजन प्राप्त गर्दछ, ताजा अक्सिजन, दूषित अक्सिजनले होइन, ताजा अक्सिजन प्राप्त भयो भने शारीरिक तन्दुरुस्ती हुने हुँदा बिहान प्राय जसो बिहान खाली पेट हुने हुँदा यी दुईटै कारणले गर्दाखेरि हामीले बिहानमा योग साधना गर्न अति युक्त हुन्छ। र कहिलेकाहीँ बेलुका पनि गरिने गरिन्छ, तर 4 घन्टा खाना खाएको 4 घन्टाको डिफ्रेन्स हुनुपर्ने हुँदा खाली पेट हुनु पर्यो।
खाली पेट हुनु पर्यो योग गर्नलाई। यो खास आत्मालाई परमात्माको साथ जोडेर योग गरेर समाधि आनन्द लिनुपर्छ भनिएको छ। यो आत्मा परमात्मासँग को कसरी कनेक्सन अथवा त्यो जोडिन्छ योग गर्दा, साधना गर्दा?
यो हाम्रो भ्रामरी उद्गीत र प्रणव प्रणामले द्वारा हामी चाहिँ एउटा ध्यानमा बस्ने पनि गराउँछौँ। यो समाधिको बाटो हो। सर्वप्रथम त शारीरिक रूपमा रोगहरू सम्पूर्ण समाप्त भइसकेपछि अनि मात्र समाधिको बाटो यम नियममा बसेर ध्यान धारणा गर्दै समाधिको बाटो अपनाउने हाम्रो चाहिँ 8वटा चाहिँ यसका सिद्धान्तहरू छन्, मूलभूत सिद्धान्तहरू। त्यस कारणले योग धर्म भनेको संसारको सबैभन्दा ठुलो धर्म हो, किनभने आफूले आफू पनि निरोगी हुने र अरूलाई निरोगी गराउने। जस्तै म बिहान 3:30 बजे उठ्छु, योग साधनामा जान्छु। यदि म योग साधना जान्नथेँ भने मैले एक्लैले आफ्नो कोठामा भए पनि मैले योग त गर्नै पर्छ। यदि म एउटा शिविरमा गएर सयौँ मान्छेलाई योग साधना गराएर आफूलाई पनि निरोगी बनाए, अरूलाई पनि निरोगी बनाए। तसर्थ योग धर्म भनेको ठुलो एउटा चाहिँ महायज्ञभन्दा पनि ठुलो फल प्राप्त हुने चाहिँ योग टिचरहरू हामी कहाँ अहिले 80-82 जना हुनुहुन्छ। केही प्यासिभ हुनुहुन्छ, केही एक्टिभ हुनुहुन्छ। अनि हाम्रा करिब करिब 12-13वटा शाखाहरू अहिले निरन्तर रूपमा अहोरात्र रूपमा अगाडि बढिरहेका छन्। यी सबै कुराहरूलाई र यहाँको लम्की चुवा, यहाँको स्थानीय सरकारले पनि योगलाई अत्यन्त पोजिटिभ रूपमा हेरिरहेको अवस्था छ।
सहयोग प्राप्त भएको छ योग, स्थानीय सरकारले योगलाई पूर्ण सहयोग गरेको छ।
स्थानीय सरकारले सामान्य सहयोग चाहिँ कार्पेटको व्यवस्थापन र माइकको व्यवस्थापनमा उहाँहरूले सबै शाखालाई व्यवस्था गरिराख्नु।
जस्तो योगले आफ्नो पहिचान आफै पनि गर्छ भनेका छन् बाबा रामदेवले, खास योग आफ्नो पहिचान आफै गराउँछ योगले।
वास्तवमा त्यो अनुभूति गर्ने कुरा हो। अनुभूति भन्ने कुरा आफैले अनुभूति गर्ने हो। योग साधनाबाट एक हाम्रो हठयोग, अरू राजयोग, अन्य योगहरू पनि छन्, तर हाम्रो हठयोगभित्र पर्दछ। हठयोग ले पनि अनुभूति गर्न सक्छ, किनभने ध्यान धारणा धैर्यताले मान्छेलाई महान बनाउँछ। त्यस कारणले हामी ध्यानद्वारा समाधिको बाटोमा पनि जान सक्छौँ। त्यस कारणले पहिलो कुरो चाहिँ रोग निवारण गर्ने पक्षमा हामी जानुपर्छ। रोग निवारण भइसकेपछि समाधिको बाटो त अटोमेटिक खोज्न थालिहाल्छ। यी कुराहरू रहे।
यो शरीर स्वस्थ र तन्दुरुस्त राख्नका लागि मात्रै हो कि योग गर्ने यसका अरू पनि फाइदाहरू छन्?
यसको शारीरिक तन्दुरुस्तीका साथै आध्यात्मिक आचरण संस्कार मा रहेर आफूलाई एउटा आध्यात्मिक जगतमा, आध्यात्म नभएको मान्छे त नुन बिनाको सब्जी खल्लो हुन्छ। त्यस कारणले आध्यात्मिक बाटोमा लैजाने एउटा यो कसी पनि हो र एउटा मान्छेलाई धार्मिक बनाएर एउटा समाधिको बाटोमा जाने, परब्रह्म परमात्मामा मिलन हुने एउटा चाहिँ बाटो पनि हो।
यो कसरी सुरुवात भयो योगको, अथवा नेपालमा सुरुवात भएको कति भयो, अथवा कसरी सुरुवात भयो योग, खास गरी कसरी जोडिन्छ यो कुरालाई व्यावहारिक रूपमा?
यो आजभन्दा 500 वर्ष, 5000 वर्ष पहिला पतञ्जलि ऋषिले यो योगको 88,000 आसनहरू, योगका आसनहरू उहाँले लेख्नुभएको थियो र ती ऋषिमुनिहरूले आसनहरू गर्थे, कसैले ध्यान गर्थे, कसैले आसन गर्थे। यसरी त्यो ऋषिमुनिहरूबाट प्रतिपादित भएको यो पतञ्जलि ऋषिले प्रतिपादन गरेकोलाई स्वामी रामदेवजीले यसलाई चाहिँ एउटा प्याकेजको रूपमा ल्याउनु भयो र अहिले चाहिँ उहाँले प्रत्येक आसनहरूको रिसर्च गराइराख्नुभयो। 400वटा वैज्ञानिक उहाँले स्यालेरी दिएर पाल्नुभएको छ र कुन आसनले छिटोभन्दा छिटो रोग निवारण गर्छ ती आसनहरूलाई मात्रै उहाँले प्याकेजमा परिणत गर्नु।
यो बाबा रामदेवले सुरु गरेको अभियान हो अथवा तपाईँले धेरै अगाडि भन्नुभयो खास बाबा रामदेवसँग मात्रै योगको जोडिन्छ, यो के कारणले हो खास यो?
यो चाहिँ उहाँले चाहिँ यसलाई मार्केटमा ल्याउनु भयो, विश्व बजारमा ल्याउनु भयो। योभन्दा पहिला नै 5000 वर्ष पहिला चाहिँ ऋषिमुनिहरूले यसलाई आसन आफैले गर्ने
तर बाबा रामदेवले यसलाई व्यावहारिक रूपमा चाहिँ सुरुवात गर्नुभयो भनेर उहाँसँग जोडिन्छ यो।
व्यावहारिक रूपमा उहाँले चाहिँ बाहिर जोडिन्छ। स्वामी रामदेवले
यो पतञ्जलि योग समिति अथवा यो पातञ्जल योग समिति भन्ने त्यस्तो छ कुनै अथवा फरक हो यो?
पतञ्जलि योग पीठ हरिद्वारद्वारा सञ्चालित पतञ्जलि योग समिति नेपाल र पातञ्जल योग समिति भर्खरै चाहिँ एउटा भक्तपुरमा केही साथीहरूले नेपालमै दर्ता गरेर खोल्नु भएको छ। वास्तवमा उहाँहरूको अब भर्खरै सुरुवात छ, संस्था खोल्नु असाध्यै राम्रो हो र भावनात्मक हिसाबले हामी के भन्न चाहन्छौँ भने दूर दराजमा रहेका दाजुभाइ दिदीबहिनीहरू, कुना कन्दरामा रहेका योग साधनाको बारेमा नबुझेका दिदीबहिनी दाजुभाइ आमा बुवालाई योग साधनामा ल्याएर योग साधना गराएर उनीहरूको रोग निर्मूल पारेर उनीहरूको घरमा एउटा दियो बालिदिनु पर्ने काम भयो यो। तसर्थ पातञ्जलवाला साथीहरूले पनि
यो पातञ्जल पतञ्जलि के फरक छ कि एउटै हो योग अथवा फरक हुन्छ त्यसमा?
उहाँहरूको नयाँ कुनै केही पनि छैन, एउटा संस्था दर्ता भएको छ, उहाँहरूको प्याकेज अलग पनि छैन, यही पतञ्जलिकै प्याकेज चलाइराख्नु भएको छ। स्वामी रामदेवज्यूलाई नै
यो किन अर्को गठन गर्नुपर्ने अवस्था आयो?
अब यसमा पदीय दायित्व नपाएको कारणले उहाँहरूले चाहिँ अर्को संस्था खोल्न बाध्य भएको भन्ने कुराहरू हामीले सुनेका छौँ।
किन योगमा पनि राजनीति यो अलिक सुहाउँछ, यो किन भइराखेको छ?
वास्तवमा त्यो नहुनु पर्थ्यो, किनभने एउटा
किनकि पदभन्दा पनि मान्छे चाहिँ योग भने त आफ्नो साधना आफ्नो लागि गर्ने विषयवस्तु हो नि, पद नै आवश्यक पर्छ भन्ने जरुरी छ हुँदैन होला।
एकदमै एकदमै पद नै आवश्यकता आजभन्दा 10 वर्ष अगाडि मलाई केन्द्रीय सदस्य बन भनेका थिए। एउटा लम्की चुवा नगरपालिकालाई त योगमय बनाउन सकेको छैन, म केन्द्रीय सदस्य बनेर के फाइदा? आज उहाँहरू केन्द्रीय सदस्य डाइरेक्ट बन्नुभएको छ, बिना सङ्गठनको केन्द्रीय सदस्य बन्नुभएको छ साथीहरू, कोही प्रदेश बन्नुभएको छ, तर उहाँहरूले एउटा शाखा पनि विस्तार गर्न सक्नु भएको छैन र एउटा कसैलाई सकारात्मक सन्देश दिन पनि सक्नु भएको छैन। किनभने सङ्गठन नभएको र एउटा कुनै ऋषि महर्षि हुनु पर्यो कि कोही चाहिँ एउटा आस्थाको केन्द्र हुनु पर्यो, जस्तो हाम्रो आस्थाको केन्द्र हरिद्वार छ। हाम्रो चाहिँ ऋषि महर्षि स्वामी रामदेवजी, आचार्य बालकृष्णजी हुनुहुन्छ। उहाँहरूको सिद्धान्त, उहाँहरूले ल्याएको एजेन्डा, उहाँले ल्याएको चाहिँ प्याकेजलाई हामीले चाहिँ यो मार्केटमा भनौँ, यो चाहिँ गाउँ गाउँ दूरदराजमा ल्याएर अहिले हामी योग टिचर बनेका छौँ, उहाँहरूको ट्याग लगाएका छौँ।
यो कति हुनुहुन्छ टिचर पनि धेरै हुनुहुन्छ कि अथवा टिचर हुने मापदण्ड के हो, कसरी चाहिँ योग प्रशिक्षक भइन्छ? किनकि धेरै प्रशिक्षकहरू पनि छन् कतिपय, त्यसलाई चाहिँ कसरी उहाँहरूलाई चाहिँ त्यो वैधानिकता अथवा चाहिँ कसरी प्रदान गरिन्छ?
योग टिचरको लागि न्यूनतम क्राइटेरिया भनेको कम्तीमा 5-6 महिना योग साधनामा आएको र योगको नर्म्स बुझेको व्यक्तिले योग प्रशिक्षक बनेर म पनि गाउँघरमा दाजुभाइ दिदीबहिनीहरूलाई तर्पिएका भड्किएका दाजुभाइ दिदीबहिनीहरू जुन आज तमाम चाहिँ लखनऊमा आइसियुमा सडेका छन्, कतिपय बहराइचमा, कतिपय बम्बईमा, कतिपय काठमाडौँ चितवनमा, ती सबैलाई योग साधना मार्फत उनीहरूको रोग निवारण गर्छु, म पनि सेवा गर्छु भन्ने पवित्र भावनाका साथ उहाँहरू आउनुभयो भने उहाँहरूलाई
के तलब हुन्छ कि के यसमा के हुन्छ?
यो खास गरी निस्वार्थ भावनाले भोलिन्टियरिङ गर्ने भोलिन्टियर संस्था हो। यसको छुट्टै कुनै व्यवस्था हुँदैन र यो निस्वार्थ भावनाले सेवा गर्ने एउटा आत्मकल्याणको बाटो हो।
किनकि धेरै रकम अन्तर्राष्ट्रिय उसमा चाहिँ डोनेसन आउँछ भन्ने पनि चर्चा परिचर्चा हुन्छ। कति रकम आउँछ अथवा अन्तर्राष्ट्रिय स्तरबाट कोही त्यस्तो डोनेसन, सहयोग, चन्दा अथवा लगायतका विभिन्न सहयोगहरू प्राप्त हुन्छ, यो किन चर्चा बेला बेलामा आउने गर्छ यो विषयमा?
एकदम एकदम यो मैले पनि सुनेको छु, धेरै चाहिँ रकमहरू आउँछ तर कहाँ जान्छ, कसरी हुन्छ भन्ने कुराहरू हुन्छ।
आउँछ तपाईँलाई के छ? तपाईँ त लामो समयदेखि योगमा हुनुहुन्छ, 18 वर्ष गर्नुभयो,
तर हामीले 18 वर्षदेखि हामी कसै योग टिचरलाई 100 रुपियाँ रिचार्ज कार्डको व्यवस्था पनि गरिएको छैन, 5 रुपियाँ चाहिँ तेल हाल्ने, पेट्रोल हाल्ने भनेर दिएको अवस्था पनि छैन।
पैसा आउँछ कि आउँदैन?
अनि पैसा चाहिँ नेपालमा आउँछ तर जग्गा मार्फत आउँछ या भवन निर्माणको लागि आउँछ। यसरी योग टिचरहरूलाई पेट्रोल हाल्नुहोस्, रिचार्ज कार्ड हाल्नुहोस् भनेर चाहिँ योग व्यवस्थापन गर्नुहोस् भनेर केही पनि संरचना निर्माणको लागि आउँछ।
संरचना निर्माण गर्न आउँछ बजेट,
व्यक्तिलाई कुनै पनि पैसा अहिलेसम्म पतञ्जलि योगपीठ संरचना निर्माणको काभ्रेमा
संरचना निर्माण भइराखेका छन् अहिले पतञ्जलीबाट। यो कसले गर्छ सहयोग खासै? पतञ्जली समिति यो हरिद्वारले गर्छ कि अन्य संस्थाहरूले गर्छन्?
पतञ्जलि योग समिति हरिद्वारले नै गर्छ, अरू कुनै कसैले पनि गर्दैन। काभ्रेमा सुनिन्छ 200-250 रोपनी जग्गामा निर्माण कार्य, योग निर्माण कार्य भइरहेको छ। स्याङ्जामा भर्खरै 300 रोपनी जग्गा खरिद भयो। अनि वीरगन्जमा ठुलो चाहिँ यो पतञ्जलि आयुर्वेदिक फ्याक्ट्री छ, जसलाई नेपालको लागि सम्पूर्ण सामग्रीहरू मञ्जन, यो विभिन्न आयुर्वेदिक औषधिहरू नेपालमा निर्माण भइरहेको छ। त्यहाँ पनि अरबौँ रुपियाँ लगानी भएको छ। र अहिले केही ठाउँमा अरू पनि थप संरचना निर्माण गर्ने यदि जग्गाको सम्पूर्ण व्यवस्थापन भयो भने पतञ्जलि योग समिति हरिद्वारले के अरे निर्माण यो सभा हल बनाउनको लागि
यो कसरी खर्च खास, किनकि यत्रो कार्यक्रमहरू गर्दाखेरि कसरी व्यवस्थापन हुन्छ? खर्च त लाग्छ होला त्यहाँनिर, किनकि कार्यक्रमहरू योग विज्ञान शिविरहरू थुप्रो ठाउँमा सञ्चालन बेला बेलामा भइराखेका हुन्छन् नि, कसरी व्यवस्थापन हुन्छ?
वास्तवमा तपाईँले सही कुरा भन्नुभयो। आज चाहिँ यत्रो कार्यक्रम कसैले गर्छ भने यो करोडौँ रुपियाँ अरबौँ रुपियाँमा चलखेल गर्छ नेपालमा। तर हाम्रो पतञ्जलीले यस्तो सिद्धान्त अपनाएको छ, अहिलेसम्म कुनै कसैलाई पनि न हामी बजारमा गएर चन्दा माग्छौँ, न कसैसँग चाहिँ धेरै ठुलो माग गर्छौँ। हामीले चाहिँ के गर्छौँ भने सबै योग साधकहरूको मन जितेर 150, हाम्रो योग प्रशिक्षकले एक पैसा पनि लिँदैन। अनि हलहरू पनि जहाँसम्म निःशुल्क हलहरू हामी खोज्छौँ, निःशुल्क चौरहरू खोज्छौँ, यदि हलको व्यवस्था नभए ठाउँ खुला चौर खोज्छौँ। र हाम्रो खर्च भनेको खालि एउटा ब्यानरमा खर्च हुन्छ र एउटा माइकमा खर्च हुन्छ र बिछौनेमा खर्च हुन्छ। बाँकी बिछौना धेरैजसो योग साधकले आफै लिएर आउनुहुन्छ। र योग साधकहरूलाई हामीले भनेका हुन्छौँ कि तपाईँहरूलाई केही योग शिविरलाई व्यवस्थापन गर्न केही स्वैच्छिक रूपले केही दान गर्न चाहनुहुन्छ भने 150 रुपियाँ यहाँहरूले दिन सक्नुहुन्छ। यदि भएकाले दान गर्न चाहनुहुन्छ भने त्यो एकदमै पारदर्शीका रूपमा तपाईँहरूलाई खर्च गरिन्छ। तपाईँहरूकै कार्यक्रममा विभिन्न फङ्सनिङहरू जस्तो शङ्ख प्रसारण गऱ्यौँ हामीले, होम आदि गऱ्यौँ, विभिन्न बाहिरबाट टिचरहरू ल्याएर योग प्रशिक्षण चलायौँ, अनि विभिन्न पिकनिकहरूमा जान्छौँ। यी सबै कुराहरूलाई म्यानेज गर्नलाई हामीले मासिक रूपमा 150 रुपियाँ योग साधकहरूबाट चाहिँ के अरे शाखाले अन्यबाट कसैबाट पनि केही लिँदैनौँ र नगरपालिकालाई हामीले माइक साउन्ड सिस्टमका लागि माग गर्छौँ, उहाँहरूले चाहिँ अहिलेसम्म उपलब्ध गराइराख्नु भएको छ।
उठाउने, अन्यबाट कुनै त्यस्तो सहयोग उपलब्ध गराइराखेको छ स्थानीय सरकारले। यो खास योगले वैज्ञानिक रूपमा कसरी पुष्टि हुन्छ? योग र विज्ञानको पनि निकै सम्बन्ध छ भनिन्छ, यो कसरी पुष्टि हुन्छ? योग र विज्ञानको कस्तो सम्बन्ध छ?
वास्तवमा योग साधना विज्ञानले साबित गरिसकेको कुरा हो। योग बिना विकल्पै छैन मान्छेको, यदि स्वस्थ रहनका लागि योग विकल्प छैन भन्ने कुरा प्रमाणित भइसकेको छ। आज ठुल्ठुला डक्टरहरूले पनि योग गर्न थालिसके लुकेर, कतिपय त फिल्डमा आइसक्यो भने कतिपयले बिहान साधना गरेर मात्रै निस्किन्छन्। तसर्थ योग र विज्ञान विज्ञानमा परिणत भइसकेको छ। योग भनेको नै विज्ञान हो, विज्ञान भनेकै योग हो भन्ने कुरा प्रष्ट भइसकेको छ। यसमा हामीले अरू केही भन्नुपर्ने र यसलाई व्याख्या गर्नुपर्ने जरुरी छैन, विश्वले पुष्टि गरिसकेको छ।
पुष्टि भइसक्यो। यो प्राणायामहरू खास कस्तो किसिमको गरिन्छ, यसबाट के के फाइदाहरू हुन्छ, अलिकति प्राणायामहरूको बारेमा हाम्रा दर्शक श्रोतालाई बताइदिनुहोस् न, कसरी गर्नु पर्ला, किनकि धेरैले सुनेर हेरेर पनि त्यसलाई चाहिँ सदुपयोग गर्न सक्ने अवस्था पनि हुन्छ।
वास्तवमा सबभन्दा पहिला त हामी बिहान योग साधनामा ड्रेसअप भएर जान्छौँ, नुहाइधुवाई सम्पूर्ण तयारी, शौच आदि तयारी भएर जान्छौँ। गइसकेपछि हामी 3 पटक लामो ओमकार गर्छौँ र योग साधना गर्नुभन्दा पहिला सावधानी, ढाड कम्मर यो मेरुदण्ड सोझो राख्छौँ अनि ज्ञान मुद्रामा बस्छौँ यसरी, अनि एक चित्त एक ध्यान भएर ढाड कम्मर गर्दन एकदम सोझो हुन्छ र आँखा बन्द गर्छौँ। 3 पटक लामो ओमकार गर्छौँ। 3 पटक लामो ओमकार गरिसकेपछि 5वटा मन्त्रपाठ गर्छौँ। 5वटा मन्त्रपाठ गरिसकेपछि अनि योगिक जगिक गर्छौँ आफ्नै ठाउँमा। यहाँहरूले म त 2 किलोमिटर, म त 4 किलोमिटर हिँड्छु बिहानमा भन्नुहुन्छ, त्यति धेरै रिस्क लिनु पर्दैन। तपाईँहरू बिहान एक्लै अँध्यारोमा 4 किलोमिटर भल्का पुगेर आउनुपर्ने जरुरी छैन। तपाईँहरू आफ्नै ठाउँमा 2-3 फिट जग्गामा पुरा तपाईँको पसिना पसिना बनाउने हाम्रो 12वटा योगिक जग्गी छ। हामी योगिक जग्गी गराउँछौँ, 1 नम्बरदेखि 12वटासम्म योगिक जग्गी गराउँछौँ। त्यसपछि त्यसलाई आर्मी पुलिसहरूले परेड खेल्ने भन्छ, विद्यार्थीहरूले पनि परेड खेल्ने भन्छ, हाम्रो पनि त्यही हो, योगिक जगिक भन्छ। त्यसपछि हामी सूर्य नमस्कार गर्छौँ, 12वटा सूर्य नमस्कार गर्छौँ। त्यसपछि 12 डन्डा 8 बैठक गर्छौँ। 12 डन्डा 8 बैठकमा ननिस्केको पसिना कुनै कुनै साधनामा निस्किन, त्यति हार्ड हुन्छ त्यो 12 डन्डा 8 बैठक। त्यसपछि हामी अनि बसेर गर्ने के अरे वज्रासनमा बसेर गर्ने मण्डुक आसन गर्छौँ, ग्यास्ट्रिक कब्जियत निकाल्छौँ। त्यसपछि शशक आसन गर्छौँ। त्यसपछि गएर वक्र आसन गर्छौँ। किडनीको समस्यालाई समाधान गर्नको लागि किडनी जहिले पनि एक्टिभ हुनुपर्छ भनेर हामी वक्र आसन र गौमुख आसन गर्छौँ। त्यसपछि गएर ढाड कमर सर्भाइकलको समस्याका लागि पेटको बलले गर्ने आसन गर्छौँ, मकर आसन, अनि भुजङ्ग आसन, सल्व आसन गर्छौँ। त्यसपछि फेरि हामी गएर ढाडको बलले गर्ने आसन गर्छौँ, होइन, मण्डुक आसन।
यो शरीरका हरेक अङ्गलाई सपोर्ट हुने खालका योगासनहरू चाहिँ योगमा हुन्छ भनौँ,
पुरै शरीरका अङ्ग प्रत्यङ्ग एक्टिभ हुन्छन्, पुरै अङ्ग प्रत्यङ्ग एक्टिभ हुन्छन्। त्यति भइसकेपछि अनि हामी 8वटा प्राणायाम गर्छौँ। 8वटा प्राणायामले भित्रको समस्यालाई ठिक गर्छ। जुन हामी बाहिरको शरीरलाई एक्टिभ बनाउनलाई हामीले एक्सर्साइज गर्छौँ, भित्रको त के भइरहेछ, मुटुमा दाग लागिसकेको छ कि फोक्सोमा दाग लागिसकेको छ कि किडनी फेल हुन गइरहेछ कि हामीलाई थाहै हुँदैन। प्रत्येक दिन कसैले चेक गराउनु पनि सक्दैन। ठुलो आन्द्रा, सानो आन्द्रा, आमाशयमा समस्या छ कि घाँटीको समस्या छ कि तनाव डिप्रेसनको समस्या छ कि, यो सबै समस्या समाधान गर्नलाई 8वटा प्राणायाम गरिन्छ। जुन अनुलोम विलोमले मस्तिष्कलाई तेज ओज बनाउँछ, जुन लामो श्वास तान्छौँ, लामो श्वास फाल्छौँ, अनि मस्तिष्कलाई तेज ओज बनाउँछ।
यसले मस्तिष्कमा।
अनि पहिलो प्राणायाम गर्छौँ हामी भस्त्रिका। भस्त्रिकाले सारा शरीरका फङ्सनहरू खोलिदिन्छ, भित्र लामो श्वास तान्छौँ, ताजा अक्सिजन भित्र जान्छ, अनि भित्रबाट दूषित पदार्थहरू बाहिर फाल्छौँ, त्यो भित्र गुम्सिएर रहेको फोहोर कार्बन डाइअक्साइडलाई बाहिर फाल्छौँ, अनि भित्रका सिस्टमहरू पुरै खोलिदिन्छौँ हामी। त्यो 100 पटक लामो श्वास तान्ने र श्वास फाल्ने गऱ्यौँ भने भित्रका फङ्सनहरू क्लियर भए तपाईँले खाएको तातो पानी पुरा ताजा रगतमा परिणत भयो। त्यसपछि कपालभाती गर्छौँ। कपालभातीले पुरा महिलाहरूको पाठेघरको समस्या, अनि महिनावारी गडबड हुने समस्या, अनि ग्यास्ट्रिक, कब्जियत, अल्सर, ग्यास्ट्रिक, पहिलो त ग्यास्ट्रिक हुन्छ, किनभने हामीले काँचो पाको जे पनि खान्छौँ अनि खाँदा सायद हामी सुतिहाल्छौँ।
योगले ग्यास्ट्रिक पनि सन्चो भए उदाहरण छन्।
ग्यास्ट्रिक त 100%, ग्यास्ट्रिक त 100% सन्चो हुन्छ, हुँदैन।
योग गर्नेलाई ग्यास्ट्रिकको समस्या हुँदैन नियमित,
करिब करिब लामोभन्दा लामो
किन ग्यास्ट्रिकका त धेरै रोगी नेपालमा त प्रत्येक घरमै ग्यास्ट्रिकको रोगी छ।
ग्यास्ट्रिक नभएको मान्छे छैन, ग्यास्ट्रिक नभएको मान्छे छैन। ग्यास्ट्रिक बिग्रियो भने कब्जियत हुन्छ, कब्जियत पनि बिग्रियो भने अल्सर हुन्छ, अल्सर पनि बिग्रियो भने क्यान्सर हुन्छ। त्यस कारणले ग्यास्ट्रिक भनेको सुरुवात हो, रोगको सुरुवात हो। सम्पूर्ण खाएको चिजको गोदाम भनेको यो पेट हो। ग्यास्ट्रिक भनेको त्यही पेटबाट सुरु हुन्छ। त्यस कारणले पाचन प्रणाली सक्रिय बनाउन र रोग प्रतिरोधात्मक शक्ति बनाउनको लागि योग साधना अपरिहार्य छ।
अब धेरैले सुन्नु भएको छ, कतिपयले योग किन गर्ने भन्ने पनि प्रश्न उठ्न सक्ला योगले गर्दाखेरि। अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ योग प्रशिक्षकको हैसियतले योग गर्न किन आवश्यक छ? हुन त हामीले धेरै चर्चा गऱ्यौँ विभिन्न रोगहरूको, अझै योगमा जो आउन चाहनुहुन्छ कसरी सम्पर्क गर्ने, कहाँनिर कसरी कक्षाहरू सञ्चालन भइरहेको छ, उहाँहरूले चाहिँ कसरी योग सञ्चालन गर्न सक्नुहुन्छ अथवा योगमा सहभागी बन्न सक्नुहुन्छ, अलिकति जानकारी पनि गराइदिनुहोस् तपाईँलाई सुन्ने दर्शक श्रोतालाई।
म सम्पूर्ण लम्की चुवावासी तथा नेपालभरि अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यो सामुदायिक रेडियो पश्चिम आवाज मार्फत योग साधनाको बारेमा म सबै यहाँहरूलाई हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। नजिकको पाएक पर्ने शिविरमा तपाईँहरू गएर बिहानको 2 घन्टा आफ्नो शरीरको लागि दिनुहोस्।
यो खास कति दिन गर्नुपर्छ सिक्नलाई अथवा चाहिँ नियमित गरिरहनुपर्छ कि सधैँभरि? यो खास कस्तो हुन्छ? किनकि कतिपयले नियमित गरे पनि देखेका छौँ, कतिपयले शिविरमा सिकेर आफै पनि गरेका छन्, अथवा कतिसम्म खास नियमित गर्नुपर्ने हुन्छ योग?
कम्तीमा 1 महिना शिविरमा जानुभयो भने नभ्याएको खण्डमा तपाईँले घरमा पनि गर्न सक्नुहुन्छ, हिँड्दा हिँड्दै बसमा गर्न सक्नुहुन्छ, प्लेनमा गर्न सक्नुहुन्छ र जुन ठाउँमा जानुभएको छ धरान त्यही होटलमा बसेर गर्न सक्नुहुन्छ, धनकुटा जानुभएको छ त्यही 1 महिना नियमित योग साधना कक्षामा आउनुभयो भने सरसर्ती तपाईँलाई चाहिँ यो पछि यो, यो पछि यो गऱ्यो भने तपाईँलाई योगको प्याकेज पुरा जानकारी हुन्छ।
एक महिना चाहिँ सिक्नु पर्यो पहिला।
यो प्याकेज भनेको विज्ञानले प्रमाणित गरेको प्याकेज हो। यो 79वटा प्याकेज छ पतञ्जलीको। यो 79वटा प्याकेजले तपाईँभित्र भएका सम्पूर्ण रोग निवारण गर्छ र केही आचार संहिताका कुराहरू, खानपिनका कुराहरूलाई केही बन्देज गर्नुपर्छ।
यो खास जस्तो योग गर्नेले अपनाउनु पर्ने सावधानीहरू के के हुन्छ, जस्तो खानपिनदेखि लिएर अन्य आहार विहारमा के केमा ध्यान पुर्याउनुपर्छ?
अब जस्तो वास्तवमा अब कतिपय मान्छेहरू आहार विहारमा पनि रोग लाग्ने हुन्छ, आहार विहारबाटै रोग लाग्ने हो र त्यस कारणले जहाँसम्म बोइल खाना शरीरको लागि अत्यन्त राम्रो, अनि धेरै मसला, धेरै चिल्लो, पिरो यिनी चिजहरू योग साधकहरूले खानुहुन्न। किनभने तपाईँहरू चिल्लो पिरो र धेरै चाहिँ मसलेदार खानाले तपाईँहरूको मस्तिष्कमा जुन एउटा डिप्रेसन ल्याइदिन्छ, तनाव ल्याइदिन्छ। तनाव आयो भने न तपाईँलाई उठ्न मन लाग्छ, न तपाईँ समयमा उठ्न सक्नुहुन्छ, न केही गर्न सक्नुहुन्छ, न कुनैसँग राम्रो रिलेसन बनाउन सक्नुहुन्छ।
डिप्रेसन तनावको समस्या पनि योगले समाधान हुन्छ नियमित योग गर्नेलाई?
100% यो अनुलोम विलोम प्राणायाम, यो दायाँबाट तान्ने बायाँबाट फाल्ने, बायाँबाट तान्ने दायाँबाट फाल्ने जुन यो अनुलोम विलोम प्राणायाम गरिन्छ 15 मिनट प्रत्येक दिन 15 मिनटदेखि घरमा आएर पनि यदि असाध्यै बिरामी छ तनावको भने उसले आधा आधा घन्टा घरमा आएर पनि गर्न सक्छ। हाम्रो प्याकेजमा 15 मिनट मात्रै गर्ने गरिएको छ र उहाँहरूले समय मिलाएर घरमा आएर पनि अझ चाहिँ 15 मिनट अरू थपिदिनु भयो भने 15 दिनमा उहाँको डिप्रेसन जिरोमा जान्छ।
अब अन्त्यमा आम तपाईँलाई सुन्ने योग साधक अथवा चाहिँ योगमा सहभागी हुने अथवा चाहिँ आम श्रोता जसले योग गर्न चाहन्छ उहाँहरूलाई के भन्नुहुन्छ योग प्रशिक्षकको हैसियतले?
यहाँहरू सबैलाई मेरो ओमको नमन छ। वास्तवमा योग बिना तपाईँहरू कुनै हालतले पनि निरोगी भएर अगाडि बढ्न सक्नुहुन्न। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नजिकको शिविर तपाईँलाई जहाँ पाएक पर्छ त्यो शिविरमा गएर योग साधना गर्नुहोस्, योग साधनामा समय दिनुहोस्। तपाईँले 24 घन्टामा 2 घन्टा आफ्नो शरीरको लागि दिनुहोस्। 22 घन्टा त तपाईँले देश, राष्ट्र, समाज, परिवार, छोराछोरी, सम्पत्ति कमाउनमा अथवा चाहिँ व्यापार व्यवसाय हरेक चिजमा दिनुभएको छ, ल ठिक छ, तर 2 घन्टा आफ्नो समय आफ्नो शरीरको लागि दिनुहोस्, स्वयं आफूलाई निरोगी बनाउनुको निम्ति दिनुहोस्। अनि तपाईँ यो एउटा यो देशको सच्चा, सफल र सक्षम व्यक्तिको रूपमा स्थापित भएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूलाई मेरो हार्दिक नमन छ। मैले 18 वर्षदेखि देश विदेश नेपालमा र लम्कीचुवा मेरो यो कार्यक्षेत्र सबै ठाउँका दाजुभाइ दिदीबहिनीलाई हात जोडेर ओमको नमन गरेँ। यहाँहरू सबैलाई हार्दिक नमन पनि गर्न चाहन्छु र नजिकको शाखामा आउनुहोस्। लम्कीचुवामा अझ पनि तपाईँहरूलाई पाएक पर्ने शाखा कुनै ठाउँमा योग शिविरहरू सञ्चालन गर्नु छ भने मलाई खबर गर्नुहोस्। म त्यो ठाउँमा धेरै ठाउँमा मैले खोली पनि सकेको छु र खोल्न पनि अझ तयार छु र हामीसँग 80-82 जना योग टिचरहरू अलरेडी हुनुहुन्छ, तयारी अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई म कटन पटन गर्ने काममा म लाग्नेछु। तपाईँहरू योग साधना बिना यो योग अपरिहार्य भइसकेको कुरा यहाँहरूलाई सर्वविदितै छ भन्दै सबैलाई योगमा आइदिन हार्दिक हार्दिक आमन्त्रण गर्छु।
हस्, संवादका लागि धेरै धेरै धन्यवाद।
ओम। धन्यवाद सामुदायिक रेडियो पश्चिम आवाजका युवराजजीलाई। मलाई चाहिँ योग साधनाको बारेमा केही हाम्रा लम्की चुवावासी दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुने सबैलाई म अन्तर्राष्ट्रिय योग प्रशिक्षक भएको नाताले अन्तर्राष्ट्रियमा पनि मेरा धेरै ठाउँमा योग शिविरहरू मैले सञ्चालन गरेको छु र म केही असारको महिना फेरि जाँदैछु 2 महिनाको लागि भन्दै मलाई समय दिनुभएकोमा हार्दिक धन्यवाद दिन्छु।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो पतञ्जलि योग समिति नेपाल सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला लम्कीचुवा नगर समितिका संस्थापक अध्यक्ष तथा पतञ्जलि योग समिति नेपाल कैलाली जिल्लाका उपाध्यक्ष वरिष्ठ योग प्रशिक्षक खडानन्द सापकोटा। खास गरी योग र विज्ञान योग साधनाका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। भोलि अर्का अतिथि र बहसका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक आलोक आचार्यलाई धन्यवाद। आजका कुराबाट युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।